कसको बुढाबुढीको झगडा हुँदैन? त्यति झगडा भयो भन्नेमा अहिलेसम्म रिसाएर हिँड्नुपर्छ र? नरिसाउनु न के।
अब तिमीलाई पो शङ्का गरेर खान पुग्छ। आफू त खेती किसानी गर्ने मान्छे, शङ्का गरेर खान पुग्दैन।
अनि त्यसको लागि सरी भने त नि।
तिम्रो सरी तिमीसँगै राख।
त्यसो भए म पनि सँगै जान्छु।
खोइ छोड, छोड न भनेको, म जान्छु।
छोड्दिनँ के, जबसम्म माफ गरिदिनु न तबसम्म छोड्दिनँ।
खोइ छोड,
एकचोटिलाई माफ गरिदिनु भनेको।
ल माफ गर्दै छोड।
म पनि जान्छु त्यसो भए।
पर्दैन के, तिमी यहीँ बस न, तिमी यहीँ बस, मजाले शङ्का गरेर बस कि मलाई।
म पनि जान्छु कि। मैले शङ्का गर्दिनँ भनिसकेँ त नि।
मुखले बोल्नु र व्यवहारमा उतार्नु फरक पर्छ, तिमी यहीँ बस।
कस्तो रिसाएको हो र त्यति भन्दैमा? कसको बुढाबुढीको झगडा हुँदैन आफै भन्नु त। बुढाबुढीको झगडा परालको आगो भनेर मैले बुझेको छु कि, एकचोटिलाई माफ गरिदिनु न।
धन्न त्यति चाहिँ बुझेकी रहेछ, म त बुझेको छैन कि भन्ने ठानेको थिएँ।
कति रिसाएको हो, मलाई रिस नउठाउनु है झन्।
रिसाएको छुइनँ कि बाबा, खोइ छोड न, ढिलो भइसक्यो के।
म पनि जान्छु, कहाँको अफिस हो र ढिला हुनलाई।
जल्दी अब कोदालो लिएर आउँछ।
एकछिन पर्खनु है। जा, यो म आफै बोकिदिन्छु, दिनु बोकिदिन्छु के।
पर्दैन, म बोक्छु, म बोक्छु कि।
मेला जान त लाग्नु त होइन रहेछ नि, उसै जिस्काउने मलाई।
ढोका चाहिँ कसले लाउँछ त?
खुस्केर के म
दिमागभरि रिसको पोको छ नि, कहाँबाट दिमाग आउँछ?
रिसाउँदिनँ के अब,
मुखले भन्ने मात्रै त हो नि।
साँच्चै के रिसाउँदिनँ।
मच्छर रहेछ,
कसरी कुटेको त अनि रिस पकायो हो कि क्या हो?
मच्छर हो तिम्रो एकदम। ल कहिले म बोकिदिन्छु, तिमीलाई गाह्रो हो। आखिर मेरो गल्ती पनि केही थिएन, त्यसै रिसायो तिमीले। अनि मेरो गल्ती नहुँदा नहुँदै पनि अन्तिममा माफी मैले नि दिनु पर्यो नि त। त्यसै भनेका हुन् त बुढापाकाहरूले, छोरा मान्छेले चाह्यो भने भर सोध्यो, छोरी मान्छेले चाह्यो भने एकैछिन।
अनि म छोरी मान्छे हो त, म त तपाईँको श्रीमती होइन।
हजुर श्रीमतीलाई यिनीहरूले अहिले आएर चाहिँ
कति रिसाउनु सक्नु भएको कि तपाईँ त?
छैन रिसाएको, किन रिसाउने हो र अब?
अब त नरिसाउनु न, सरी भनिसकेँ त।
छैन छैन, म रिसाएको छुइनँ।
रमिता एकछिन पख। त्यो रमितले बिचरा पानी जाँदा खुट्टा मर्किएर पानी ल्याउन नसक्दा तिमीले पानी त ल्याइदियौ। तिमीले त राम्रै गर्न खोजेको, तर यही कुराले उनीहरू कत्रो घरमा घर झगडा भइरहेछ।
दाइ, अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गरेकी मात्रै हो। म त्यसको सौता बन्न गएको हो र उसले मलाई नराम्रो भनेर अप्ठ्यारो पर्नलाई?
आइन्दा यस्तो काम नगर बहिनी, हुँदैन।
तपाईँ आफ्नो सुर गर्नु दाइ, मलाई केही पनि अप्ठ्यारो पर्दैन।
रमिता, तेरो बहिनी बुढी कन्या भई आफ्नै त घर बनाउन सकेका छैन, अरूको घर बिगार्दै हिँडेको छ भनेर भन्छन् सबैले, के गर्नु?
भन्नेले जे पनि भन्छन् दाइ, तपाईँले त्यो कुराको कुनै पनि परवाह नगर्नु, बुझ्नुभयो नि दाइ?
जान्न।
के भयो फेरि? हेर न रमिता, अस्ति म पानी लिन आउँदा मेरो खुट्टा मर्क्यो किन भन त? त्यो खुट्टा मर्केको कारणले मैले पानी बोक्न नसकेर तिमीले घरमा पानी ल्याइदिए होइन त? भन्यौ त, पत्याउँदै पत्याउँदैनन्।
गइसकेको कुरा सकिसक्यो, कसैले मलाई स्पष्टीकरण दिइराख्नु पर्दैन।
हेर रमिला, हामीबाट त्यति ठुलो गल्ती भएको छैन। त्यस दिन रमितको खुट्टा मर्क्यो, त्यसैले मैले पानी ल्याइदिएको। तिमी किन यसरी रिसाइरहेको?
तिमीले पो बिहे गरेकी छैनौ। आफ्नो लोग्नेलाई पर स्त्रीले आँखा लाउँदा छुँदा कतिसम्म मन दुख्छ भन्ने कुरा पहिला बिहे गर अनि बल्ल थाहा हुन्छ।
यो कुरा चाहिँ सही हो है रमिता, रमिलाले ठिकै भन्यो। अब तिमी पनि बिहे नगरी यसरी बसेकी छौ, अब बिहे गर्दा त राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब के गर्नु रमित, तिमीसँग बिहे गर्न मन थियो, तिमीले बिहे गरिहाल्यौ योसँग।
रमिता, अनि कति सोचिरहेकी के? सोच्दा सोच्दै बुढी भइसक्यौ। रमिलाले भने ठिकै त हो नि, अब तिमीले बिहे गर्नुपर्छ, बुझ्यौ?
त्यतिको चिन्ता ला भए आफै खोज्दै भइगयो नि। कस्तो खालको खोज्नु भएको क्यारे उहाँले?
कस्तो कुरा गरेकी तिमीले? अब उसले कस्तो खोजेको छ केटा भन्ने कुरा मलाई कसरी थाहा हुन्छ?
भइगयो, अब तिमीहरूले पनि मेरो लागि चिन्ता नगर, अनि तिमीले पनि रमितलाई गलत नसोच है। मेरो भाग्यमा जुन दिन बिहे लेखेको छ त्यो दिन भइहाल्छ नि, तिमीले चिन्ता लिनु पर्दैन।
के भयो, खुब ट्वाल्ल पर हेरिरहनु भएको छ त? उसको बिहे भएन भनेर खुब चिन्ता लाग्यो कि क्या हो? अब मेला पनि जाने हो कि उसैलाई मात्र हेरेर बस्ने हो?
जसको विषयलाई लिएर झगडा भइरहेको थियो उही नै फेरि टुप्लुक्क आइपर्छ बाटो।
अब मैले तपाईँलाई आफूलाई भन्दा धेरै माया गरेछु, गाउँलेहरूले देखिसकेन, छुट्याएर छोड्ने भए। जो देखि दृष्टि मात्र उठ्छ मलाई, के भएको?
रिसाउनु भएन नि त, आफूलाई रिस कन्ट्रोल गर्नु पर्यो नि। अनि बिना काममा रिसाएर हुन्छ? सही कुरा के हो बुझ्नु पर्यो, त्यत्तिकै शङ्का गरेर मात्र हुँदैन नि त। आफ्नो श्रीमानप्रति विश्वास गर्नु पर्यो, भरोसा राख्नु पर्यो।
त्यही विश्वास भएर त अहिलेसम्म अडिरहेको छु त नि।
अनि
हेर्नु न त, मान्छे त अब आफू त गलत हुँदैन, अरूले गलत सोच्छ नि त।
जसले जे भने पनि खुरुक्क मान्ने होइन है छोरी।
सबैले बाबा खै भनेर जिस्काउँछ मम्मी, के भन्नु?
सबैलाई जवाफ दिएर सकिँदैन नि छोरी, एक दिन आउनुहुन्छ भन्नु न।
तपाईँ चाहिँ बाबा सधैँ आउनुहुन्छ आउनुहुन्छ भन्नुहुन्छ, बाबा कहिले आउनुहुन्न?
छोरी, तिमी आजभोलि मम्मीलाई साह्रै जवाफ फर्काउने भएकी छौ।
सबै साथीहरूको मम्मी बाबा स्कुल लिन आउनुहुन्छ, स्कुल पुऱ्याउन आउनुहुन्छ, म चाहिँ एक्लै जाने एक्लै आउने।
भनेपछि तँलाई ल्याउने पुर्याउने मान्छे चाहियो, अबदेखि मै ल्याउने पुर्याउने गर्छु।
हाँस मम्मी, I love you.
दिया, आज त मम्मीलाई लिएर स्कुल जान लागेछौ नि। अनि रन्जिता, तिमी त धेरै पछि देखि नि, कहाँ हराएकी थियौ आजसम्म?
अब के गर्नु है, तिमी त दुब्लाई छेउ पनि। अब जे भए पनि संसारको रीतै यस्तै हो। हुन त तिमीलाई बुझिदिने पनि कोही छैन बिचरा। अनि दिया, तिमीले चाहिँ मम्मीलाई धेरै माया गर्नुपर्छ है।
हस् रमिता दिदी।
मेरो यही छोरी त हो नि सहारा रमिता दिदी, अरू को छ र? समाज यही त हो।
त्यसो नभन न रन्जिता, अब तिमीलाई सहयोग गर्ने यत्रो गाउँ समाज छ, म छु। अब तिमीलाई त्यस्तो पर्यो रे भने मलाई भन न, मैले सक्ने सहयोग तिमीलाई गरिहाल्छु नि।
भइहाल्छ नि रमिता दिदी, केही पऱ्यो भने हजुरलाई भन्छु नि।
तिमीले निर्धक्क भन्दा हुन्छ, मैले गर्नुपर्ने हेल्प म तिमीलाई गर्छु, तिमीले कुनै चिन्ता लिनु पर्दैन। ल अहिले ठिकै छ, तिमी पनि छोरीलाई स्कुल लिएर हिँडेको, म पनि एकछिन बाहिर जान लाग्यो, म जान्छु है।
के दुधे बालाखा जस्तो आमा कहाँ जान्छे भनेर पछि पछि लाग्दै आएको नि।
तिम्रो हाम्रो काल जमाना जस्तो होइन रहेछ आमा। त्यो तिम्रो नाति दीपकले हैरानै बनाइसक्यो।
के गर्यो फेरि?
हेर्दा हेर्दै तिम्रो नाति लटुवा त्यत्रो भइसकेछ। हेर त, त्यो विधवा रन्जिताको पछि पछि लागेको।
अब आफ्नै छोरालाई सम्झाउनुपर्छ बाबु, अर्काको बुहारीलाई गाली गरेर के गर्नु? त्यसरी अर्काको बुहारीलाई बिदुई भनेर गाली गर्ने जमाना छैन। उसले पनि त चाहेर बिदुई भएकी त होइन होला नि, उसको भाग्यै त्यस्तो थियो, त्यही भएर त बिदुई भयो। उसले रहरले बिदुई भएकी त होइन नि। आफ्नो छोरालाई सम्झ बाबु।
हेर आमा, अब म तिम्रो नातिलाई सम्झाउन पनि सक्दिनँ, म त्यो मेरो बुढीलाई पनि के पनि भन्दिनँ, तिमीलाई पनि के पनि भन्दिनँ। म त दिगदारै भइसकेँ, सम्झाउँदा सम्झाउँदा वाक्क लागिसक्यो मलाई।
चाडबाट आएकी जहिले तहिले रडाको मचाउने तेरो स्वास्नी भाग लाउन अगाडि सरिस् भन्छी। रन्जिता कहाँ जान लागेकी?
छोरीलाई स्कुल पुऱ्याएर आएकी हजुरआमा।
अनि नानी के छ तिम्रो खबरहरू? सन्चै छौ नि?
अनि नानी, त्यो दीपकले तिम्रो घरतिर आउँछ क्यारे, त्यसलाई आउनु नदेऊ है, त्यसलाई हकारेर पठाऊ घरबाट। एक्ली आइमाई भएको ठाउँमा किन आउँछस् भनेर।
यिनलाई किन कराउँछस् बाबु, आफ्नो छोरालाई सम्झ न।
मैले मात्र सम्झाएर कहाँ मान्छ र आमा, यिनले आउनु नदिनु पर्यो नि, यिनले सम्झाउनु पर्यो नि।
हजुरआमा म जान्छु ल।
ल बा ल, अरूसँग किन दुश्मनी मोलिराख्नु, आफ्नो राम्रोसँग गरी खाऊ है नानी।
हस्।
आफ्नो छोरालाई सम्झाउनु पर्दैन, बिना सित्ती अर्काको बुहारीलाई दुश्मन लिइराख्छ। भोलि पर्सि त्यही ल्याइदिन्छ, अनिखेर चाल पाउलास्। राम्रोसँग आफ्नो छोरालाई सम्झाउनु पर्दैन, जति भने लाग्दैन। हिँड्छौँ।
आज त आमा छोरै मिलेर हिँड्नु भएको रहेछ, कता गएर आउनुभयो?
होइन के भने केही नानी तिमीले अनि आफ्नो छोरासँग नमिलेर कोसँग मिलेर हिँड्ने त? अब छोरासँग मिल्दाखेरि अरूको त के कुरा गर्नु, घरकै मान्छेको त आँखा लाग्दो रहेछ।
अनि कहिले हो ए रमिता नानी, तिमी चाहिँ यसै गरी जोडी बाँधेर हिँड्ने?
अब घरमा दुई दुईजना जोडी बाँध्नु पर्ने हुनुहुन्छ, त्यत्तिकै मेरो जोडी बाँध्छु भनेर बाँधिन्छ त जोडी?
खै अब तिमी दाईहरूको बिहे नगरिकन म बिहे गर्दिनँ भन्छौ, दाईहरू फेरि उता बहिनीको बिहे नगरिकन हामी बिहे गर्दैनौँ भन्छन्। तिमीहरूको पनि खै के रमिता के रमिता, म त बुझ्नै सक्दिनँ हौ नानी।
ह्या छोडिदेऊ कि आमा, उनीहरूको कुरा उनीहरूलाई नै थाहा छ। दाईहरूको छ क्या, अहिलेसम्म बिहा नगरे मात्रै हो। हिँड जाउँ, हामीलाई के टाउको दुखाइ को छ को छ, जोसुकै होस्, हिँड।
को छ? हो र?
हो।
ल ल ल ल नानी ल।
रबिन, लुकीछिपी कति दिन? खै त कति लगन आउँदै जाँदै भइसक्यो। तिम्रो बहिनीको बिहे हुँदैन, मलाई थाहा भइसक्यो।
हेर रबिना, हाम्रो रमिताको लगन नआई तिम्रो र मेरो लगनै आउँदैन।
मैले पो कुराउला त रबिन, मेरो बाबुआमाले त कुर्न सक्दैनन् नि। फेरि हाम्रो बारेमा मैले बुवाआमालाई केही भन्न पनि सकेका छैन।
अब त्यस्तै बेला भएछ भने अब तिम्रो र मेरो बिहा होला, होइन भने हाम्रो बहिनीको बिहा नगरी त अघि नबढौँ होला।
हुन त रबिन, यसले यस्तो भनी भनेर नभन, तिम्रो बहिनी पनि त सानी छैनन्, बुझ्ने नै भइसकेकी छिन्। कि त उनी आफै बिहे गरेर जानु पर्यो, होइन भने आफ्नो दाईहरूलाई बिहे गर्न दिनु पर्यो। यो कुरामा त तिमीले आफैले सम्झाउनु पर्छ बहिनीलाई।
रबिना, तिमीले एकदम ठिकै भन्यौ। अब मेरो बहिनी सानो छैन, अब सम्झाउँदाखेरि तपाईँ आफै बिहा गर्नुहोस् न, मैले छेका छु र भन्छन्, के गर्नु?
त्यसो भए त ठिकै छ त रबिन, बहिनीले बाटो खोलिदिएकै रहेछ। अब शुभ कार्यमा ढिलाइ किन, हामी बिहे गरौँ न त।
कस्तो कस्तो लागिरहेछ रबिना, किनभने फेरि हाम्रो बहिनी हुर्केकी छन्, अनि फेरि बहिनीको बिहा नगरिकन फेरि दाजुको गऱ्यो भने फेरि हाम्रो समाज त्यस्तो छ नि त।
अब तपाईहरुलाई बिहा नगरी नभएको छ भने समाजको के को डर, बिहा गर्दा भइहाल्छ नि। यसरी लुकी लुकी भेट्नुभन्दा तपाईको इच्छा नमार्नुस् दाइ, तपाईहरुले बिहे गर्दा हुन्छ। बहिनीको विवाह गरेर डोली चढाउने इच्छा पुरा नगरे पनि भाउजूको विवाह गरेर डोली चढाएर घरमा भित्राउने ठुलो इच्छा छ दाइ मेरो। म पनि अब आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु दाइ। आजसम्म मैले हजुरहरूको माया मात्रै पाएको छु, अब आउने दिनमा भाउजूको पनि माया पाउँछु।
रबिन पनि तिमीले पो हाम्रो बारेमा बहिनीलाई भन्न नसकेका रहेछ त। बहिनी त हाम्रै पक्षमा रहेछिन् त। ल ल, जे गर्नु छ एकदम चाँडै गर है। म अलि थोरै समय लिएर आएको थिएँ, हतार छ, अहिले गएँ। Bye bye.
Rabina पक्कै भेटेर आएकी हौली। तँ रबिनसँग बिहे गरेर तिम्रो भविष्य बन्छ र? त्यसको बहिनीको त अहिलेसम्म बिहे भएको छैन। त्यो रबिनसँग बिहे गरेर तिम्रो भविष्य बन्ला जस्तो त लाग्दैन है मलाई त।
सीता दिदी, छोरी मान्छेले बेलैमा होस पुर्याउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ। अब मेरो भाग्यमा नै त्यही रबिन लेखेको छ भने रोकेर त रोकिँदैन। भविष्य कसले देखेको छ र हौ सीता दिदी?
मैले त तिम्रै लागि भनेको हो नि। अहिलेसम्म बहिनीको बिहे गर्न नसक्नेको घरमा मैले तिमीलाई बिहे गर भन्नु त? हेर, म त कसैको पनि कुभलो नचिताउने मान्छे हो। मेरो वचन त कसैले पनि काट्दैनन्। मेरो वचन घरमा काट्यो भने त कसैलाई पनि बाँकी राख्दिनँ म।
हो दिदी हो, तपाईँले कसैको कुभलो चिताउनुहुन्न। अब तपाईँको छोरो दीपकको बिहे चाहिँ त्यही रन्जितासँग गराइदिनुहोस् है त।
हस्। छोरी, आज स्कुलमा कस्तो भयो त?
राम्रो।
अनि खाजा के खायौ?
खाजा आज ठिक थियो।
हो र? अनि आज म्यामले कतिवटा होमवर्क दिनुभयो त?
आज सातवटा।
हो, सबै होमवर्क गर्ने कि नगर्ने?
गर्ने।
म्यामले कराउनु भएन नि हिजो होमवर्क नगरेको भएन?
भएन।
हो, ल ठिक छ, आजदेखि सबै होमवर्क गर्ने है। ज्ञानी भएर बस्ने, भनेको मान्ने है।
हुन्छ।
ल, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ है छोरी।
हस्।
मम्मीले भनेको मानेर बस्ने, नचिनेको मान्छेले पापाहरू दिँदा नि नखाने, हँ?
हेर रन्जिता, तिमीलाई मैले त्यत्रो सम्झाएको होइन मेरो छोरासँग नभेट भनेर, अझै तिमीले टेरिनौ होइन? हेर त, यो पहिरनमा एकचोटि त भाग्य बिग्रियो, फेरि पनि भाग्य जोड्नलाई लाज लाग्दैन तिमीलाई अलिकति?
आमा, मलाई भन्दा पनि हजुरको छोरालाई भन्नु न।
हजुर त मलाई मनै पर्दैन, मेरो मम्मीलाई किन गाली गर्नुभएको?
मैले किन गाली गरेको भनेर तैँले अहिले बुझ्दिनस् नानी। बाउ खोइ भनेर सोध तेरी यो आमालाई।
मेरो छोरी र मलाई भन्नु अगाडि आफ्नो छोरालाई सम्झाउनु। हिँड छोरी, जाऊँ।
अब तेरो आमा बाउले सपोर्ट नगरे पनि मैले त सपोर्ट गरिरहेको छु। फेरि सपोर्ट गरेको भन्दैमा जानी जानी त्यो विधवा केटी कसरी घरमा भित्र्याउँ बाबु?
हजुरआमा, बा आमाले सपोर्ट नगरे पनि हजुरले सपोर्ट गरे भइहाल्छ।
गरिबलाई दिन्छु नभन्नु, खै पनि के जतिले नान्छु नभन्नु भन्थे। त्यस्तै अब तैँले मात्रै एकोहोरो मन पराएर भयो त कि त्यसले पनि तँलाई मन पराउँछ त?
अब मन पराएरै त भेटघाट भएको होला नि आमा, होइन त?
अब के कुरा गर्छौ ए नानी, यो मेरो नाति केटो र तिम्रो हालत उस्तै उस्तै लाग्यो मलाई त। मेरो नातिले त्यो एउटी विधवालाई मन पराउने, तिम्रो फेरि त्यो रबिनेसँग के छ रे के के लसपस, अब तिमी पनि उसलाई मन पराउने। मलाई त खै तिमीहरू दुइटै उस्तै उस्तै लाग्यो।
म त कुमारी केटी हो नि आमा, त्यस्तो नभन्नु न। हजुरले पो हजुरको नातिलाई सम्झाउनु पर्यो त, है नाति?
आ नानी, यहाँ कसैलाई कसैले सम्झाएर केही हुनेवाला छैन। अब तिमीहरू ठुला भइसक्यौ, आफै जान्ने बुझ्ने छौ, के सम्झाइराख्नु?
यो बुढेसकालमा मलाई के को टाउको दुखाइ, म त छुचो हुनु छैन हौ।
अब हजुरको कुरा पनि सही हो आमा, नाति केटोले मात्र मन पराएर भएन क्यारे, हजुरको बुहारीले पनि त रन्जितालाई मन पराउनु पर्यो नि, हो कि होइन ल भन्नु त?
हो।
त्यही त।
रबिना, तिमी त यहाँ आएर अल्मलिएर पो म कुरै ठाउँमा नआइपुगेको रहेछ त।
हजुर पनि।
देखिस्, माया गर्ने मान्छेले यसरी खुल्ले आम समाजको अगाडि हिँड्छन्। तैँले त्यो वृद्धसँग यसरी खुले आम समाजको अगाडि हिँड्न सक्छस्? सक्दैनस्।
झन् छोरालाई हकारलिन् गाली गर्लिन् भनेको त झन् छोरालाई उचालेर पो बसेकी रहेछ नि त।
तेरो छोरालाई तैँ सम्झा न, अलि माया गरेर सम्झा, यसरी हप्काएर दप्काएर चाहिँ हुँदैन।
होइन तँ चाहिँ के भएको हँ? तँलाई जति सम्झाइ लाग्दैन क्या, त्यो गोरु होस् कि के हो हँ? अन्त ए पाजी
खै छन् यहाँ चप्पल चाहियो
तिमी फेरि
के तिमी फेरि जान्छु नि, भैँसी ब्याउन लागेको छ।
जाऊ कहाँ जान लाग्यो?
यी कसैले हेर्दैन नि, यहाँ यत्रो पाल परिसकेको छ, यो सिकार लगेर बनाएर ल्याउँछु म।
ल ल जाऊ बनाएर।
मायाले सम्झाए, धेरै गाली नगर बाबुलाई।
तँलाई के भएको हँ? जति सम्झाइ नलागे किन? सधैँ बरालिएर हुन्छ? काम धाम गर्नु पर्दैन? कुनै काम छैन तेरो? हँ?
होइन, यसले मलाई किन यस्तो सताएको हँ? सम्झाउँदा नि हुँदैन, बुझाउँदा नि हुँदैन, मलाई किन यस्तो गरेको हँ?
होइन आमा, किन हाँक्नु भएको थियो मलाई?
मैले के चाहिँ गर्नु तँलाई हँ? कति सम्झाउनु, कति सम्झाउनु, कति बुझाउनु? त्यो बिदुनीसँग तँलाई मैले नलाग नहेर भने होइन, आज मलाई त्यसले यस्तो सम्मान भन्ने भयो होइन?
भयो भयो छोड
तेरै छोरो छ होला, तेरो छोरो उस्तो के तँलाई त के गर्नु र?
छोड्दे भने भयो, छोड्दे भयो,
नकराउनु मलाई यहाँ, नकराउनु मलाई, रिस उठेको छ आज, छोडिदिनु।
यहाँ बस, यहाँ बस, यहाँ बस। कहाँको भुत चढ्यो तँलाई भन् त?
तिमी आफू पनि सम्झाउँदैनौ, मलाई पनि सम्झाउनु दिँदैनौ होइन? के खोजेको छौ तिमीहरूको बाउ छोराले?
के खोज्नु नि, के खोज्नु? तेरो छोरालाई जति सम्झाए नि लाग्दै लाग्दैन त के गर्ने? तँ जे गर्नुपर्छ त्यही गर तेरो छोरालाई, म के पनि गर्न सक्दिनँ। जा
तपाईँहरू मेरो लागि किन झगडा गर्नुहुन्छ? मेरो पनि त इच्छा छ, चाहना छ। के मेरो इच्छा चाहना हुन्न?
ए तेरो अझै इच्छा र चाहना छ, तेरो त्यो बिद्धिनी ल्याउने चाहना छ होइन? हामीले भनेको त केही कुरै नलाग्ने, केही सिपै नलाग्ने, बाउआमाको त केही अस्तित्वै रहेन होइन? तँलाई त्यो बिदुनी मात्रै पछि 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 लाएर त्यसको मात्रै पछि लाएर हिँड होइन? दुनियाँलाई सम्झाउन हिँड्ने मैले भन्दा नलाग्ने तँलाई अनि तेरीमा दुनियाँलाई सम्झाउन सक्ने क्षमता भएको मान्छेलाई तैँले आज मलाई
यहाँ बस, बोलाएर बस।
तैँले मलाई हेपेको, तैँले मलाई नटेरेको हो?
चुप चुप चुप।
नचलाउनुहोस् मलाई, यसले मेरो आज इज्जत राखेन यहाँ।
सधैँभरि पिटेर मात्रै हुन्छ, सम्झाएर पो यसो गर्नुहुन्न बाबु, उसो गर्नुहुन्न बाबु भनेर सम्झाउनु पर्छ। पिटेर सम्झिन्छ यसले, त्यत्रो भएको लाठीले उसलाई त
बा आमा, सक्नुहुन्छ भने मिलाउनुहोस्, सक्नुहुन्न भने छुटाउन पनि नखोज्नुहोस्। हजुरहरूलाई बिन्ती छ, हजुरहरूले भनेको मैले हरेक कुरा मानेको छु, तर म यो कुरा मान्न सक्दिनँ। म उसलाई जसरी हुन्छ यो घरमा ल्याएरै छोड्छु।
सुन्नुभयो, सुन्नुभयो नि होइन? हाम्रो इज्जतलाई माटोमा मिलाउने भयो यसले। यो गाउँ समाजमा कसरी मुख देखाएर हिँड्नु मैले? मेरो मनमा आगो बलेको छ, आगो। यसलाई त म चाहिँ छोड्दिनँ, छोड्दिनँ यो बाजीलाई।
चुप पाजी धेरै नबोल, भित्र गइहाल्छ। तेरो आज आमा छोराको रमिताले गर्दाखेरि तेरो त्यो बाउले सिल्भरको लोटा दाइजो दिन नसक्नेले बल्ल बल्ल दाँताबाट पसिना काटेर यो एउटा घडी दाइजो दिएको थिएँ, त्यही पनि चुडाले होइन आज।
तिमीलाई यहाँ इज्जत चुडेको थाहा छैन, एउटा 5000को घडीको चिन्ता छ। के गर्नु र, कस्तो दिन भित्र छु यो घरमा भने नि, न बाउ गतिलो छ न यो छोरो नै गतिलो छ।
त्यो त तेरो भाग्यले पाएको हो, बुझिस्? तँ एउटी गतिलो पर्दै भए आज यस्तो हुन्थ्यो? न तँ गतिली न तेरो छोरो गतिलो। बिचरा त्यो आमा जसको कुरा पनि सुन्छिन्, जता पनि पल्टिन्छिन्, के भन्ने अब तिमीलाई? खोइ
तिम्री आमा, तिम्रो छोरो अनि तिमी मात्रै बस्छ यो घरमा। म त तिमीहरूलाई धेर भएको होइन, मेरो कुरा त केही खाँदैनौ कसैले पनि। म जान्छु, ठिक छ, म निस्केर जान्छु।
ए तँ कहाँ जान्छस्? पहिलो जान्छस्? पहिलो गएछ भने तँलाई धेरै धेरै धन्यवाद, नमस्कार गर्छु म। अब यो पहिलो घर त तेरो यस्तो छ भने दोस्रो घर कस्तो होला?
के जान्छु? तिमीहरूसँग त म युद्ध गरेर खान्छु, लडेर खान्छु, जान्छु भन्ने सोचेको छौ? होइन भर जाउला।
खान्छेस् खान्छेस्, अब त्यही विधुवा बुहारी आएर लो पर्दाखेरि अनि थाहा पाउँछस् तेरो नतिजा, अनि थाहा पाउँछस् तैँले। लाई।